सबभन्दा पहिले त म विभिन्न पार्टी परित्याग गरेर, नेपाली कङ्ग्रेस परित्याग गरेर, माओवादी केन्द्र परित्याग गरेर, यस परित्याग गरेर र अरू पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुहुने अघि मैले नाम उच्चारण गरेका र नाम फेरि लिस्टै लिनुपर्छ वाचन गर्नका लागि, लामो लिस्ट छ। सबै साथीहरू, यहाँहरूलाई म नेकपा एमालेमा सिँगै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ। आजबाट विवाहको मण्डपमा दुईटा मन्त्र पढिन्छ। एउटा दुलहीको तर्फबाट पढिन्छ, आजबाट म यो परिवारमा गएँ, यो परिवारको गोत्र धारण गरेँ, यो सबै गरेँ भन्ने एउटा पढिन्छ, जो अघि गणेन्द्रजीले पढ्नुभयो। एउटा दुलाहाको तर्फबाट फेरि मन्त्र अर्को पढिन्छ, आजबाट यस परिवारको सदस्य भयो, यसको श्री सम्पत्ति जाय जेठा आदि सबै कुरामा तिम्रो समान हक छ, तिमी हाम्रो परिवारको अभिन्न सदस्य हो। त्यो विवाहमा पढिने मन्त्र वरको तर्फबाट वधुको तर्फबाट पढिन्छ। वधुको तर्फबाट पढ्ने कुरा उहाँले पढ्नुभयो र अन्तिममा तपाईँहरूले सुन्नुभयो लाल सलाम भने, अर्थात् उहाँले त्यो थर गोत्र सबै, एमालेको थर गोत्र सबै अँगाल्नु भएको छ। र अब उहाँहरू घरको एउटा सदस्य भइ नै सक्नुभयो। दुलहीका बुबाले कन्यादान गर्दाखेरि अब मैले सुम्पिएँ, हेला होचो नहोस्, फरक व्यवहार नगर्नु, सबै भन्छन्। उहाँले पनि भन्नुभयो हामीले साथीहरू लिएर आएका छौँ, हामीलाई मात्रै होइन हामीसँगै आएका साथीहरूलाई पनि हेला होचो नहोस्। र म साथीहरूलाई के भन्न चाहन्छु भने कुनै हेला होचो हुँदैन। र त्यहाँ मन्त्रमा के भनिन्छ भने, हे वधु, तिमीलाई आफ्नै छोरी वा सोभन्दा बढी छोरा सरह छोरी सरहकै स्नेह सम्मान दिएर राखिनेछ भनेर मन्त्रले पढ्छ। नेकपा एमालेको तर्फबाट म त्यही भन्न चाहन्छु, यहाँहरूलाई कुनै भेदभाव पक्षपात गरिने छैन। नयाँ आउनेलाई भेदभाव गर्ने हो भने जन्मिँदै मभन्दा पछि जन्मिएका हुमबहादुर थापा नयाँ तै हुन् नि, होइन र? जन्मिँदै पछि जन्मिएका देवेन्द्र दाहाल पनि त नयाँ हो नि त, मभन्दा कहाँ कहाँ पछि जन्मिए। अनि म 22 सालदेखि आन्दोलनमा लागेँ, 25 सालदेखि होल टाइमर भएर हिँडेँ, 26 सालबाट पार्टी सदस्य भएँ, 27 सालबाट एउटा नयाँ आन्दोलन सुरु गरेर आज राष्ट्रिय स्तरमा सबभन्दा विचार दिन सक्ने देश बनाउने, योजना दिन सक्ने, विचार दिन सक्ने र त्यो सङ्गठनको हैसियत राख्ने पार्टी नेकपा एमाले बनाएको छ। म अलिक पुरानै पर्छु। त्यसो भए त 4 नम्बर क्षेत्रमा पनि अर्कालाई दिनु भएन नि त, पुरानैले खाने भने मै उठ्नु पर्यो, 3मा पनि मै उठ्नु पर्यो, 2मा मै उठ्नु पर्यो, उता मै उठ्नु पर्यो, प्रदेशमा मै उठ्नु पर्यो, नगरमा मै, नयाँलाई नदिने हो भने त यसरी हुन्छ र? साथीहरू आम रूपमा मभन्दा नयाँ हुनुहुन्छ र नयाँ साथीहरूलाई नै दिइया छ, दिनुपर्छ। क्रमशः होमबहादुर थापाले पालो पाउनु भएको थिएन। लामो समयदेखि कुदेको कुदै हुनुहुन्थ्यो, कुदेको कुदै हुनुहुन्थ्यो, तर उहाँलाई खिया लागेन। हुन्छ नि, बल बेरिङ खतम भएन, बल बेरिङ पनि यथावत 40औं वर्ष उहाँले काम गर्नुभयो र कतै खिया लागेन, कतै खिएन। चल्लो आज प्रदेशको उम्मेदवार हुनुभएको छ र मैले विश्वास गरेको छु तपाईँहरूको माया ममता स्नेहले जित्नुहुन्छ। मैले भित्रभित्रै अलिअलि सुनेको छु, होमबहादुर थापाले यसो गर्नुभयो उसो गर्नुभयो भन्ने खालका कुरा। यस्तो कुराहरूको पछाडि नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मसँग मेरो सहयोगीको रूपमा होमबहादुर थापाले काम गरेको धेरै वर्ष भइसक्यो। यहाँका विकास निर्माणका कामहरू कुन बाटो, यहाँ त कस्तो हुन्छ भने कार्की साइलाको घरदेखि फलानु माइला सुब्बाको घर अगाडिसम्म जाने बाटो भन्ने हुन्छ। त्यो मैले कसरी थाहा पाउने? मैले थाहा पाउँदैन, त्यो त होमबहादुर थापाले थाहा पाउने कुरा हो। यहाँबाट उहाँले त्यो सिफारिस पठाएपछि मैले त्यहाँ भन्छु कि यो कार्की साइलाको घरबाट फलाना माइला घरसम्मको बाटो त्यो त्यसै गरी योजनामा पर्छ, यति किलोमिटर बाटो भन्ने पर्छ, यति मिटर भन्ने बाटो पर्छ। त्यो पार्ने ओर्ने काम उहाँ नै गर्ने, योजना ल्याउने हो। देशका विभिन्न भागमा योजना आयो कि त्यो योजनाका हर्ताकर्ताहरूले पहिले 30% खाने अनि योजना दिने गर्ने गरेका छन्। उपभोक्ता समिति तथाकथित बनाएर भ्रष्टाचार गर्ने गरेका छन्। तर म दाबीका साथ भन्छु, यस क्षेत्रमा एक पैसा भ्रष्टाचार भएको छैन, गरिएको छैन। म तपाईँहरूले छानेको जनप्रतिनिधि एउटा जोगी जस्तै हो, सन्यासी जस्तै हो। तपाईँले के गर्नुहुन्छ? मन्दिरमा लगेर चढाउनुहुन्छ, चढाइसकेपछि अनि प्रसादी फेरि लिएर आउनुहुन्छ। मलाई पनि त्यस्तै हो। जनताले जे जिम्मा दिन्छ, जे चढाउँछ, जे उपहार दिन्छ, त्यो मैले फेरि जनतालाई बाँड्ने हो। म आफू राख्दिनँ। मैले धन कमाउनु छैन, केही गर्नु छैन। त्यसकारण म दमकको सांसद, तर मैले हुम्लाका छोराछोरी पढाएको छु, हिमाल परिका गाउँका, मुगुका छोराछोरी पढाएको छु, रारा तालभन्दा परका, जुम्लाका छोराछोरी पढाएको छु, अपी हिमालका छेउका। मैले सिरामा डोम र खतवेका छोराछोरी पढाएको छु। किन भन्दा मलाई सिँगै देशका जनताले भोट त दिन मिल्दैन नि, तर सबै ठाउँमा जहाँ भए पनि खसाएको भोट मैले पाएको छु, त्यसै भएर म प्रधानमन्त्री भएको। देशभरि खसेको भोट म कहाँ प्रत्यक्षमा खसाउनुहोस् मै कहाँ आइपुग्छ, समानुपातिकमा खसाउनुहोस् मै कहाँ आइपुग्छ। एउटा सांसद छानिन्छ एक भोट, मै अध्यक्ष भएको, मै दलको नेता भएको पार्टीमा सांसद थपिन्छ। त्यसो भएर देशको प्रमुख पार्टी हुन्छ, त्यसो भएर देशको बहुमतको पार्टी हुन्छ, त्यसो भएर त्यो हुम्लाको होस् कि मुगुको होस् कि जहाँसुकैको होस्, कुना काप्चाको जोसुकैको भोट पनि पाएको छु र यहाँबाट म सांसद भएँ, देशभरिबाट प्रधानमन्त्री भएँ। यहाँको मात्रै भोटले त प्रधानमन्त्री बन्न पुग्दैन थियो, पुग्ने भए त राजेन्द्र लिङ्गदेनजीलाई पनि हामीले एक सिट त दिएको छ नि त, पहिले पनि सांसद बनाएको थियो, उहाँ पनि प्रधानमन्त्री हुनुहुन्थ्यो होला नि। एउटा सिटले प्रधानमन्त्री हुँदैन। म पनि यहाँबाट मात्रै जितेको भएर मेरो पार्टी जित्दैन थियो भने प्रधानमन्त्री हुन सम्भव थिएन। तर देशभरिका जनताले जितेर बनाएका छन्, जिताएका छन्।
त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, मेरो आफ्नो निजी स्वार्थ केही नै छैन। मैले जति अध्ययन गरेको छु जागिर खानलाई होइन, म पढ्ने गर्छु, अध्ययन गर्ने गर्छु, त्यो जागिर खाउला कमाउला भनेर होइन। देशको सेवा कसरी गर्ने, म पढ्छु कृषिको आधुनिकीकरण कसरी गर्ने, म पढ्छु उद्योग कसरी स्थापना गर्ने, व्यापार कसरी राम्रो बनाउने, देशको पर्यटन व्यवसाय कसरी अगाडि बढाउने, जनतामा गरिबी कसरी हटाउने, शिक्षाको क्षेत्रमा के गर्ने, स्वास्थ्यको क्षेत्रमा के गर्ने, देशका लागि पढ्छु मैले। मेरो आफ्नो पढिसकेर सर्टिफिकेट बेचेर जागिर खाने छैन, मेरो जागिर खाने नै होइन। म त्यसरी, यसको अर्थ मैले जागिर नखानुहोस्, सर्टिफिकेट पेस नगर्नुहोस् भन्ने होइन। सर्टिफिकेट पेस नगरेर त जागिरै पाइँदैन त। पढ्नै पर्छ, सर्टिफिकेट पेस गर्नै पर्छ, जागिर पनि खानै पर्छ। जागिर नखाए आफ्नो क्षमता जो हासिल भएको छ त्यसलाई प्रयोग गर्नुपर्छ। म आग्रह के गर्न चाहन्छु भने, त्यसकारण होमबहादुर थापा मसँगै राखेर मैले काम लगाएको छु र मसँगको टिम त्यसमा होमबहादुर थापा दुःख कष्ट गर्न तयार हुने तर भ्रष्टाचार गर्न तयार नहुने त्यस प्रकारको व्यक्ति हो। यस कुराको जिम्मा म लिन्छु। होमबहादुर थापाले भ्रष्टाचार गर्यो भन्ने तपाईँहरूका कानले सुन्न पर्ने छैन। होमबहादुर थापाले बदमासी गर्यो भन्ने तपाईँहरूका कानले सुन्नुपर्ने छैन। किनभने अहिलेदेखि होइन, 43 सालदेखि म यही जिल्लाको भएको हुनाले यहाँका जनपक्षीय आदि इत्यादि साथीहरूका काम कारबाहीहरू म नजिकबाट हेरिराखेको छु। 43 सालमा जनपक्षीय हुँदादेखि भनेको अहिलेभन्दा 36 वर्ष अगाडिदेखि त म कमसेकम नजिकबाट होमबहादुर थापालाई हेरिरहेको छु। 32 वर्ष अगाडिदेखि त म भेटेर एउटा साथीभाइको रूपमा पनि मैले काम गरिरहेको छु। पार्टीप्रतिको निष्ठा, आन्दोलनप्रतिको निष्ठा, देशप्रतिको निष्ठा, जनताप्रतिको निष्ठा र अनुशासनमा रहने कुरामा होमबहादुर थापाको सम्बन्धमा कुनै भ्रम पाल्न जरुरी छैन, कुनै हल्लाको पछाडि लाग्न जरुरी छैन। एउटा गीत छ नि, सालको पात हुने हो टपरी हुँदैन सल्लैको, नलागेपछि हल्लैको, छ नि एउटा गीत। म पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु, हुँदैन सल्लैको, नलागेपछि हल्लैको। हल्लाका पछाडि लाग्नु कुनै जरुरी छैन साथीहरू, हल्लाका पछाडि नलाग्नुहोस्। ढुक्क भएर नेकपा एमाले छ, एमालेका लागि एमाले प्रति विश्वास गर्नुहोस् र एमालेको तर्फबाट म भन्दैछु, होमबहादुर थापालाई विश्वास गर्नुहोस्, ढुक्कले साथ सहयोग समर्थन दिनुहोस्, अत्यधिक मतले विजयी बनाउनुहोस्। त्यसले फरक पार्दैन देशको विकासको कुरामा, यस ठाउँको विकासको कुरामा। केन्द्रमा म भएर र प्रदेश सरकारमा होमबहादुर थापा र हिक्मत कार्की भएर यस क्षेत्रलाई अगाडि बढाइनेछ। मेरो काम सिँगै देशलाई अगाडि बढाउने हो, उहाँहरूको काम यस प्रदेशलाई अगाडि बढाउने हो। र विशेष कर्तव्य के हो भने यस ठाउँका प्रतिनिधि हौँ हामी र प्रतिनिधि हुनेछौँ। त्यसकारण यस ठाउँप्रतिको हाम्रो विशेष जिम्मेवारी जवाफदेही छ तपाईँहरूप्रति, त्यसमा म विश्वास दिलाउन चाहन्छु। मलाई खुसी लागेको छ साथीहरू, विभिन्न पार्टीहरू हेरेर, तिनका नीति, तिनका व्यवहार, तिनका आचरण हेरेर नेकपा एमाले ठिक पार्टी हो भन्ने बुझेर नै यस पार्टीमा समाहित हुनुभएको छ। राति डोटीमा पहिरो गयो, भुइँ हल्लियो डोटीमा। म त्यहाँ निधन भएका 6 जना दाजुभाइ दिदीबहिनीहरू प्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, बेपत्ताहरू छिटो सकुशल पत्ता लागुन् भन्ने आफ्नो मनोभाव, प्रचलित भाषामा प्रार्थना भन्छौँ हामी, प्रार्थना गर्छु र त्यो दुःख पाएका व्यक्तिहरू, दिवंगतहरूका व्यक्ति, घाइतेहरूका व्यक्ति, उहाँहरूप्रति संवेदना र दुःख बाँड्न चाहन्छु। सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सरकारले तत्काल उद्धारको कार्य, राहत कार्यहरू, पुनर्निर्माण, पुनर्व्यवस्थापनका कार्यहरू राम्ररी गरोस्, यता आग्रह गर्न चाहन्छु। राति गएको चाहिँ जमिनको भुइँचालो थियो। आज यहाँ दिउँसो राजनीतिक भुइँचालो गइरहेको छ। कति पार्टीहरू कुरकुरा हात लाएर बस्या होला। यो त हुनु नै थियो, हुनै पर्छ। अहिले विभिन्न पार्टीबाट उम्मेद्वार उठेका साथीहरू छन् नि। 48 सालमा मसँग प्रतिस्पर्धा गर्ने दुर्गा राजवंशीजी, उहाँको छोरा अहिले एमालेमै हुनुहुन्छ, एमालेमा हुनुहुन्छ उहाँको छोरा, एमालेलाई समर्थन गर्नुहुन्छ उहाँको छोराले। अहिले राजनीतिक यो के आयोगमा भएको हुनाले राजनीति गर्न नपाउने भएर चुपचाप हुनुहोला। तर वा 48 सालमा मसँग लडेको साथीको छोरा, 70 सालमा घनेन्द्र सुब्बाजी र म 64मा उहाँ र म लडेका थियौँ, सँगसँगै चुनाव प्रचारमा हिँडेका थियौँ, दुईटा उम्मेद्वार थियौँ। उहाँ आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। दुईटा कुरा अनिवार्य छ। एउटा, वयसमा जति फुर्ती गरे पनि बुढेसकालमा एमाले दिएकै लौरो टेकेर हिँड्नु। एउटा एमालेको ज्येष्ठ नागरिक भत्ता नै सहारा हो। हामीले भनेका छौँ हामी भत्ता समयानुकूल महँगीको अनुपातमा बढाउँदै जानेछौँ। अर्को कुरा, वयस छैन्ज्याल एमालेसँग लडे पनि अलिक पछि फेरि एमालेमा सामेल नभएर धरै छैन। घनेन्द्रजी त वयसमै आउनुभयो धन्न। देश बनाउने हो भने त एमालेमा नआएर त उपाय नै छैन। त्यसकारण यतातिर हाम्रा विरुद्धमा जो जो साथीहरू अहिले उम्मेद्वार हुनुहुन्छ उहाँहरू पनि पछि हेर्दै जानुहोला, हेर्दै जानुहोला, ती साथीहरू पनि नेकपा एमालेमै प्रवेश गर्नुहुनेछ। त्यति बेला प्रवेश गर्न यो हल सानो हुन्छ, तलको हल तयार भयो कि भएन? यो हल सानो हुन्छ। राष्ट्रिय राजनीतिको अबको बाटो यही हो। राष्ट्रिय राजनीति अब यस्तै जाने। यो लहर यहाँ मात्रै छैन, अरू जिल्लाहरूमा, जिल्ला जिल्लामा नेकपा एमालेमा प्रवेशको लहर चलेको छ। अरू पार्टीहरूमा थाम्नै नसकिने पहिरो, यता छेक्न खोज्छन्, यता ढुङ्गा थुपार्न खोज्छन्, परतिरबाट पहिरो जान्छ, परतिर ढुङ्गा थुपार्न खोज्छन्, उताबाट पहिरो जान्छ। पहिरो यस्तो चिज हो जो रोक्नै सकिँदैन। अरू पार्टीको जमिन माटो, त्यो पार्टीहरू कस्ता भएका छन् भने डिलका नाति भए जस्तो खुत्रुक्क हुने बित्तिकै लडिहाल्ने, जमिन पहिरो गइहाल्ने। किनभने अरू पार्टीहरूसँग देश बनाउने नीति छैन, केही छैन, सङ्गठन चलाउने नीति छैन, कार्यकर्ता चलाउने नीति छैन, नीति नै छैन। नीति बिना के का लागि पार्टी? पार्टी भनेको त उद्देश्य हुनु पर्यो, समृद्ध नेपाल, सुखी नेपाली बनाउने जस्तो एमालेको उद्देश्य छ।
समृद्ध नेपाल, सुखी नेपाली, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। भयरहित वातावरणमा सबै बाँच्न पाउनु पर्यो, सबै सुखी हुन पाउनु पर्यो। सुखी हुन विकास चाहियो, समृद्धि चाहियो। आज विज्ञान प्रविधिले हामीलाई उपलब्ध गराएका सुख सुविधाहरू प्राप्त गर्नु पर्यो। समाजमा शान्ति हुनु पर्यो। साम्प्रदायिक विद्वेष भड्काएर हिँड्ने, साम्प्रदायिक विद्वेष र घृणाको खेती गर्ने होइन। विविधतामा एकता, कसैलाई पनि हेला होचो गर्ने, अपमान गर्ने, कसैको पनि अधिकारमा कमी, अवसरमा कमी हुने स्थिति नराख्ने, सबैले अधिकार र अवसर उत्तिकै पाउने र त्यो अवसरसम्म अधिकार प्रयोग गर्ने अवसर, त्यो अवसरको प्रयोग गर्न सक्ने ल्याकत विकास हरेकको गर्ने। शिक्षा, आवास, वस्त्र, शिक्षा, आवास, वस्त्र र स्वास्थ्य, यी कुराहरू आधारभूत कुराहरू र मान्छेले खान त पाउनु पर्यो। आधारभूत आवश्यकताहरूको परिपूर्ति हुनु पर्यो। खान पाउने, लाउन पाउने, घरमा बस्न पाउने, बालबालिका पढाउन पाउने, स्वास्थ्य उपचार गर्न पाउने स्थिति हुनु पर्यो। त्यस स्थितिका लागि र कसैमा पनि असमानता हुनु भएन। समृद्धि, विकास र समृद्धि हामी जो गर्छौँ, हासिल गर्छौँ, त्यसको प्रतिफल सबैले न्यायोचित ढङ्गले पाउनु पर्यो। असमानता र विभेद अन्त्य हुनु पर्यो। सामाजिक न्याय र समानता हुनु पर्यो। सामाजिक न्याय र समानतामा, समानताबाट सामाजिक सद्भाव र त्यो सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय वैमनस्यता होइन। हामीले एकजुट भएर देश बनाउनु पर्नेछ। एकजुट भएर देश बनाउनु पर्ने ठाउँमा अनि अनेक प्रकारका विद्वेषका कुरा, भूगोलका नाममा विद्वेष, जातका नाममा विद्वेष, भाषाका नाममा विद्वेष, धर्मका नाममा विद्वेष गर्यो भने बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, भौगोलिक विविधता सहितको देश हो। यो त हाम्रो सम्पन्नता हो, समृद्धि हो। त्यसलाई त्यस रूपमा प्रयोग गरेर एकताबद्ध भएर राष्ट्र निर्माणको अभियानमा सबै नेपाली जुट्नुपर्छ। अधिकार सम्पन्न भएर जनता अगाडि बढ्नुपर्छ। यो नीतिका साथ नेकपा एमाले अगाडि बढेको छ। त्यसकारण यसले सफलता हासिल गर्छ। फुटाउनेहरूले एकछिन सफलता हासिल गर्छ, लडाइँ लगाउनेहरूले एकछिन सफलता हासिल गर्छ, अनेक चर्का आकर्षक नारा दिन्छ। हामीले पनि 17,000 मान्छे क्रान्ति र परिवर्तनका नाउँमा उचालेर भड्काएर मराएको देख्यौँ। तर प्राप्ति के भयो, उपलब्धि के भयो? कार्यकर्ताहरू क्रान्तिको सपना देखेर, परिवर्तनको सपना देखेर ज्यान दिन तयार भए, होमिए। महान युद्ध भनियो, महान जनयुद्ध भनियो, होमिए। तर त्यसको अन्त्य के भयो त? कहाँ पुग्यो? ती शहीदका परिवारहरू आज के गर्दैछ? शहीदका बालबच्चाहरू के गर्दैछ? घाइतेहरू त्यस युद्धमा, त्यस द्वन्द्वमा भएका घाइतेहरू के गर्दैछ? उनीहरू व्हिलचेयरमा छन् भने उनीहरूलाई हेरविचार गर्ने को छ? उनीहरूको जीविकाको बन्दोबस्त छ कि छैन? नेकपा एमाले अशक्त घाइतेहरूलाई सुविधा दिने, भत्ता दिने त्यो परिपाटी सुरु गरेको छ। तर जसले युद्ध मचायो, दुईपल्ट प्रधानमन्त्री हुँदा, हरेक पटक सरकारमा हुँदा केही पनि गरेको छैन। अहिले पनि गठबन्धनमा छ, केही पनि गरेको छैन। म आग्रह गर्न चाहन्छु, हामीले देशका लागि, जनताका लागि गर्ने हो, परिवर्तनका लागि काम गर्ने हो। त्यसकारण सबै साथीहरू त्यस अनुसार गर्नुहुन्छ भन्ने मैले ठानेको छु।
अब हामी ठ्याक्कै चुनावको मुखमा छौँ। यस चुनावमा सम्पूर्ण रूपमा नेकपा एमालेलाई अत्यधिक मतले विजयी बनाउन सकेनौँ भने, विजय बनाएनौँ भने देश बर्बादीमा जान्छ। यो कुरा हामीले दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउनु छ। म नेपाली कङ्ग्रेसमा रहेका नेता कार्यकर्ताहरू, प्रमुख नेताहरू त आफ्नै संसारमा छन्, आफ्नै सुखशैलमा छन्, आफ्नै वैकुण्ठपुरीमा छन् उनीहरू। तर आम कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेमा आउनुहोस्, देश बनाउने यस महान अभियानमा लागौँ, भ्रमजालबाट मुक्त हुनुहोस्, आग्रह गर्न चाहन्छु। माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा। कमसेकम अब त तपाईँहरूको आँखा खुल्नुपर्छ नि। अहिले पनि आँखा नखुल्ने, यति सारा देखेपछि पनि आँखा नखुल्ने। अनि कतिपल्ट तपाईँहरूले कस्ता कस्ता कुरा सुन्नुभयो, क्रान्तिका कुरा सुन्नुभयो, शान्तिका कुरा सुन्नुभयो, शान्ति प्रक्रियाका कुरा सुन्नुभयो, अनेक सुन्नुभयो। जहाँ पुग्यो त्यो संसारका कुरा त्यो सुन्नुभयो तपाईँहरूले। तर परिणति के हुँदैछ, कता जाँदैछ, त्यो कुरा बुझेर एमालेमा आउनुहोस्, हामी आग्रह गर्छौँ। एकीकृत भइसकेको पार्टी हो, एकीकरण भइसकेका पार्टी हो। माओवादी केन्द्रका साथीहरू अर्को पार्टीका साथी होइन। हिजो हामीले मिलेर नेकपा एमालेलाई, एमाले समेत मिलेर नेकपा बनाएका थियौँ, नेकपाका साथीहरू हो। त्यसकारण प्रचण्डको पछि भुलले लाग्नुभयो, फर्किनुहोस्। भुलले प्रचण्डका पछि लाग्नुभयो, फर्किनुहोस्। म आग्रह गर्न चाहन्छु। यस भन्ने त पार्टी नै होइन। माधव नेपालले अलिअलि कहाँ अलिकति चित्त दुख्या छ, कसको चित्त बुझ्या छैन, कसको कहाँनिर अलिकति मनमुटाव छ, त्यस्ता ठाउँ खोजी खोजिकन कतै दाँजो परेको देख्यो भने त्यहाँ फेसा ठोकेर एकाध मान्छे लिँदै एउटा पार्टी भनेर बनाएर यो एमाले सिद्ध्याउने खेल हो। त्यो खेलको अवसान, त्यसको अन्त्य मङ्सिर 4 गते हुन्छ। त्यसर्थ म त्यस पार्टीका अल्मलिएर त्यस पार्टीमा अझै कोही साथीहरू बाँकी हुनुहुन्छ भने, एक दुईजना बाँकी हुनुहुन्छ क्या, दुई चार, उहाँहरूलाई नेकपा एमाले आफ्नो पार्टी हो, फर्कियोस्, म आग्रह गर्न चाहन्छु। अरू पार्टीहरूलाई पनि आग्रह गर्न चाहन्छु म। अब जसपामा किन बस्ने, अब लोसपामा किन बस्ने, अरू पार्टीहरूको कुरै छोड्ने। त्यसो भएर म आग्रह गर्न चाहन्छु, हल्लाका पछाडि लागेर यसका पछि उसका पछि स्वतन्त्र कुन एउटा युवालाई पत्रकारिता गर्दा गर्दै राजनीति गर्न मन लाग्छ, ठिकै छ, राजनीति गर्छन् नि त, उम्मेदवार भएका छन्, ठिकै छ, तर उनलाई भोट दिएर त्यस्ता मान्छेहरू यहाँ पनि आएका हुन सक्छन्। मैले त धेरै बुझेको पनि छैन। स्वतन्त्र हुँ भन्ने आएका होलान्, कोही घन्टी बजाउँदै आएका होलान्, कोही लौरो टेक्दै आएका होलान्, कोही के गर्दै आएका होलान्, कोही चापाकल, कोही के लिएर आएका होलान्। त्यस्तो स्वतन्त्रले गर्छ के? त्यसले केही पनि गर्दैन। देश बनाउनका लागि त सुदृढ पार्टी चाहिन्छ, विचार चाहिन्छ। अनि त्यत्तिकै लहरमा मलाई पनि मन लाग्यो उम्मेदवार भएँ, राम्रो छ, त्यतिसम्म उम्मेदवार हुन पाइन्छ, तर अनि तिनले गर्ने के हुन्छ? यो केटाकेटीको खेल त होइन नि। त्यसकारण यस्तोमा मजबुत पार्टी, हामी यो खप्टा जोडेर फुट्या हाँडीका खप्टा जोडेर हुँदैन, एउटा राष्ट्रिय पार्टी चाहिन्छ। यो गठबन्धन भनेको अहिलेको यसलाई जनताले गठलाई ग चाहिँ ठभन्दा पछाडि राखेर उच्चारण गर्ने गरेको छ। गठ भनेको ठाउँमा गलाई लगेर ठको अगाडि राखेर त्यो नाम दिइराखेका छन् जनताले। अब यस्ताबाट हुन्छ के? सबैका आफ्ना आफ्ना घोषणापत्र छन्, ती सबै घोषणापत्र लागू गर्छन् त यिनीहरूले के लागू गर्छन् त? कङ्ग्रेसको आफ्नै घोषणापत्र, माओवादीको आफ्नै घोषणापत्र, यसको आफ्नै घोषणापत्र, उसको आफ्नै घोषणापत्र, अनि यसको उसको त्यसको उसको कस कसको चाहिँ घोषणापत्र लागू हुने हो त?
भनेको यो कसैको पनि लागु हुने होइन, यो जनता अल्मल्याउने मात्रै कुरा हो। त्यसकारण यस्ता खप्टा जोडेर होइन, एउटा सुदृढ राष्ट्रिय शक्ति चाहिन्छ यो देश बचाउन, यस देशलाई विकासको बाटोमा अगाडि बढाउन। त्यसकारण त्यसतर्फ लाग्नका लागि हामीले कोही पनि जनतालाई अलमलमा नपर्न ध्यान दिनुपर्छ र त्यसका निम्ति मतको रक्षा, मत विस्तार र मतको रक्षा गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा प्रतिनिधिहरूले निर्वाचनका काममा अनेक प्रतिनिधि, बुथ प्रतिनिधि, निर्वाचन प्रतिनिधि, के के प्रतिनिधि खटाउनुपर्छ, त्यो साथीहरूले अत्यन्तै चनाखो भएर, हामीले गणना प्रतिनिधि पठाउनुपर्छ, अत्यन्त चनाखो भएर बस्ने र अर्को कुरो हिम्मतिलो भएर बस्ने। यो गठबन्धन सरकारले जे पनि दुष्कर्म गर्ने सम्भावना हुन्छ, जे पनि गर्न सक्छ। त्यसकारण केही पनि बेठिक, गैर कानुनी बेठिक काम, लोकतन्त्र विरोधी काम, संविधान र कानुन विरोधी काम कसैलाई पनि गर्न नदिने कुराको